Subscribe to my channel. Subscribe to my channel. Subscribe to my channel.
Bluetooth mode.
रुथले
FM. Mode. Bluetooth mode. FM. Mode.
Ruth church जाँदै गर्दा राजसँग भेट हुन्छ। र भन्छ,
जय मसीह राज भाइ।
जय मसीह रुथ दिदी, सन्चै छु। तपाईँ सन्चै हुनुहुन्छ? कता जाँदै हुनुहुन्छ रुथ दिदी?
चर्च गएको। आउनुहोस् न राज भाइ, हामी चर्चतिर।
दिदी।
उद्धार छ, पाक क्षमा छ।
हुन्छ दिदी, आज म तपाईँसँगै चर्च जान्छु नि त है।
हस्, हुन्छ।
बुढी, ए बुढी, हाम्रो छोरो राज कहाँ गएछ बोलाउ त, मेरो दबाई सकेको थियो।
हजुर बुढा, भन्नु त, अहिले यही थियो, कता गएछ यो राज? छोरी, ए छोरी,
हजुर आमा।
तिम्रो दाजुलाई बोलाउ त।
राज घर आइ राज डराउँदै घर आइपुग्छन् र भन्छन्,
आमा, बुवा, ए बहिनी, कोही पनि घरमा छैन कि क्या हो?
राज, त आइस?
हजुर, आइपुगेँ।
त कहाँ गएको थिइस् हँ? त पल्लो घरको रुथसँग त चर्च गइस अरे। त आफ्नो धर्म छोडेर त गोरु खाने धर्मको पछि लागिस् हँ? बाबाको मुखमा हेर, तँलाई लाज लाग्दैन त्यहाँ जानलाई? बिरामी बाबा घरमा छ त। तँलाई त म तेरो डाइट फुस्काइदिन्छु, लुच्चा तेरो त म डाइट फुस्काइदिन्छु। यसै त भनेको तेरो दिँदैछ होइन।
आमाले भन्छन्,
यो राजले त हाम्रो इज्जत, हाम्रो गाउँघरमा एउटा समाजमा राम्रो काम गर्छ भनेको त यसले त हाम्रो त इज्जत त माटोमा मिलाइछ होइन तपाईँ।
सरी बाबा आमा, म अबदेखि चर्च जाँदिनँ। तपाईँहरूले भनेको म कुरा मान्छु। सरी।
अनि एक हप्तापछि शनिबारको दिन राजले मनमा नै सोच्छन्,
आज त शनिबार हो, चर्च जानु चर्च
ए छोरा राज,
म चर्च पनि जान्छु होला आज। फेरि चर्च गएको थाहा पाउनुभयो भने बाबा आमाले मलाई कराउनुहुन्छ।
ए छोरा राज, यहाँ आइज त।
हजुर बाबा। हजुर बाबा।
साह्रो भयो, साह्रो भयो कि मलाई दबाई ल्याइदिन ल। मलाई दबाई ल्याइदे।
ए हस् बाबा, हस् हुन्छ। मेरो बाबा बिरामी हुनुभएको पनि धेरै वर्ष भइसक्यो। जति नै धामी झाँक्री गर्दा पनि निको हुनु धन्यवाद। बुवा, मेरो बाबा बिरामी हुनुभएको धेरै वर्ष भइसक्यो अनि तपाईँ परमेश्वरले चङ्गाई दिनुभएको होस्। अनि मेरो बाबाको जीवनमा, मेरो परिवारमा तपाईँ परमेश्वरले धेरै आशीर्वाद दिनुहोस्। माग्छु येशू प्रभुको नाउँमा, आमेन।
बाबाले परमेश्वरको छुवाईको महसुस गर्छन् र चङ्गाई भएर रोकेर घर फर्कन्छन् र भन्छन्,
म त निको भएछु त, हालेलुया, म त निको भएछु त। ए बुढी, बुढी, ए बुढी, यो लट्ठी ल्याऊ, हेर त म निको भएँ। म त छोरोको खुट्टा भाँच्छु भन्दै गएको थिएँ त हाम्रो छोरो त असल ठाउँमा गएको रहेछ।
हो र बुढा, हो र।
बुढी, छोरोले त हाम्रो लागि त प्रार्थना पो गरिरहेको रहेछ। मेरो बाबाको रोग निको पारिदिनु भन्दै गरेको मैले सुने, त्यतिखेर मलाई निको भएको मैले महसुस गरेँ। हेर त यी, म निको भएको छु, म तन्दुरुस्त भएको छु।
हो, राम्रो हुनुभएको छ, हो, ठिक हुनुभएको छ, मैले देखिरहेको छु तपाईँले।
हाम्रो छोरो त असल ठाउँमा पो गएको रहेछ त बुढी। हामीले कति छोरालाई दुःख दियौँ, कुट्यौँ, तर ऊ त असल ठाउँमा गएको रहेछ।
राज डराउँदै घर आइपुग्छन् र भन्छन्,
बाबा, आमा, म आउनु ढिलो भयो, मलाई माफ गर्नुहोला। बाबा, लिनुहोस् तपाईँको औषधि।
धन्यवाद छोरा, तिमीले औषधि ल्याइदेऊ। तर छोरा, तिमीले मसँग माफ मागे होइन, मैले तिमीसँग माफ माग्नुपर्छ छोरा, किनभने मैले तिमीलाई धेरै कुटेँ, धेरै दुःख दिएँ, तिमीलाई मैले कुलङ्गार भने, तिमीलाई मैले गाई खाने धर्मको पछि लागेर पल्लो घरको रुखसँग चर्च गइस् भनेर मैले भने। तिम्रो चित्त मैले धेरै दुखाएको छु, तर तिमीले त असल ठाउँमा गएको रहेछौ, तिमीलाई म कुट्छु, तिम्रो खुट्टा भाँचिदिन्छु भनेर म तिमी गएको ठाउँमा म गएँ, ओह्रबाट लुकेर मैले हेरेँ अनि मैले सुने तिमीले प्रार्थना गर्दै थियौ, तिमीले भन्दै थियौ मेरो बाबाको रोग निको पारिदिनु भनेर। तिमीले भन्दै गरेको सुन्दाखेरि म निको भएको महसुस गरेँ। छोरा, तिमी त असल ठाउँमा गएको रहेछौ, तिमीले मसँग माफ नमाग छोरा, तर म तिमीसँग माफ माग्छु, किनभने मैले तिमीलाई कुलङ्गार भनेको छु, तिमीलाई मैले गाई खाने धर्मको पछि लागिस् भनेको छु, मैले तिमीलाई कुटेको छु, गाली गरेको छु। छोरा, मलाई माफ गर। अब म निको भएँ छोरा, हेर त म निको भएको छु। अब छोरा मलाई यो दबाईको खाँचो पर्दैन, यो दबाई लो, मलाई चाहिँदैन छोरा, तिमीले ठुलो राम्रो काम गरेको रहेछौ छोरा, म निको भएँ।
त्यही त बाबा, मैले तपाईँलाई पहिले नै भनेको थिएँ नि, तपाईँले मान्नु भएन। बाबा, अब हाम्रो शरीर मात्रै बाँचेर हुँदैन, हाम्रो आत्मा पनि बाँच्नुपर्छ। त्यसैले हामी सबैजना चर्च जानुपर्छ है बाबा।
हस् छोरा, आमा जाउँ, हाम्रो छोरी यसो कहाँ छ नि? ए छोरी,
ल चर्च जाने सबैजना।
शनिबार सबै परिवार मण्डली जाँदै गर्दा चतुरीसँग भेट हुन्छ र
होइन काका, तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ?
हामी त चर्च जाँदैछौँ नि। हेर त, अस्ति हाम्रो छोरो राज गएको थियो नि, त्यहाँ म पनि पछाडि लुक्दै लुक्दै गएको थिएँ। त्यहाँ त हाम्रो छोरो असल ठाउँमा गएको रहेछ। उसले प्रार्थना गर्दै गरेको सुन्दै गर्दा म निको भएँ। त्यहाँ जाँदाखेरि पाप क्षमा, उद्धार मुक्ति, अनन्त जीवन पाइन्छ अरे। त्यही भएर हामी त सबैजना हिँड्न लागेको।
हो र? त्यसो भए त म पनि जान्छु नि तपाईँहरूसँग। झन् म त कति धेरै पापी छु, कति धेरै खुट्टा लगाएर कुटाइ खुवाएँ, झगडा गराएँ, झन् म त कति धेरै पापी छु। त्यसो भए म पनि विश्वास गर्छु तपाईँहरूसँगै।
ए हो र, जाउँ त सबैजना मिलेर जाउँ ल।
ल ल दाजु, चतुर्नी जाउँ ल। ल ल ल।
पापीको खोटमा कोर्राको चोटमा बलि भइदिए। पापीको खोटमा कोर्राको चोटमा बलि
तपाईँहरू नयाँ आत्माहरू धन्यवाद।
माइक अन गर्नु होला, माइक अन गर्नु होला।
पापी मर्नु
सबैजनालाई जय मसीह। तपाईँहरू नयाँ आत्मा आउनुभएकोहरूलाई धन्यवाद, परमेश्वरलाई धन्यवाद दिन्छु अनि विशेष गरी छोरीलाई धन्यवाद दिन्छु। धेरैजना नयाँ आत्माहरू ल्याउनु भएको निम्ति। आउनुहोस्, हामी वचन पढ्नेछौँ। यूहन्ना 3:16 पढ्नेछु, आउनुहोस् तपाईँहरू पनि। जन
यदि मेरो पाप क्षमा हुँदछ भने मैले म ग्रहण गर्छु।
म पनि गर्छु। म त झन् कति धेरै बिरामी थिएँ, कति धेरै उपचार गरेँ, कति धेरै धामी झाँक्री लगाउँदा निको भएको थिएन। तर चर्चमा गएपछि म निको भएको छु। म पनि ग्रहण गर्छु, मेरो परिवार सबैले ग्रहण गर्छौँ।
परमेश्वरले सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। आज हामी नागरिकबाट विशेष छौँ।